समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हकको मुद्दा यसै सन्दर्भमा उठेको एउटा प्रमुख मुद्दा हो। यो विषयलाई संविधानमा संशोधन गरी सामाजिक न्यायको हक लेखिएको अनुच्छेदमा समावेश गर्ने हामी सबै प्रमुख दलका नेताहरूको यसमा सहमति, हामीहरूको सहमति छ। प्रचण्डजी, ओलीजी र हाम्रो सबै यसमा कुनै किसिमको दुविधा छैन। यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। यो राजनीतिक दलको यो वास्तवमा साझा प्रतिबद्धता र साझा प्रतिबद्धता हो र यो सम्मानित सदनमा म यो कुरा राख्न चाहन्छु। त्यसै गरी हाल दुर्गम जिल्लामा न्यूनतम एक निर्वाचन क्षेत्र कायम रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने विषय पनि सभासद साथीहरूले उठाउनु भएको छ। यो विषयलाई पनि आवश्यक संशोधन प्रस्तावित गरी सम्बोधन गरिने साझा प्रतिबद्धता, यो फेरि सबै हामीहरू सबै नेताहरूको साझा प्रतिबद्धता हो र यो प्रतिबद्धतालाई यहाँहरू समक्ष म राख्न चाहन्छु। संविधान निर्माणको प्रक्रियालाई यहाँसम्म ल्याइ पुर्याउन मद्दत गर्ने सबै राजनीतिक दलका नेता र सभासद साथीहरूको सहयोग र योगदानका निम्ति म धन्यवाद दिन चाहन्छु। जनताबाट विधिवत निर्वाचित प्रतिनिधिद्वारा आखिर यो संविधानको निर्माण एउटा प्रजातान्त्रिक प्रक्रियामा जाने र संविधान निर्माण गर्ने थलो भनेको त संविधान सभा नै हो। यही हो विधिवत हो। र मलाई विश्वास छ अन्तर्राष्ट्रिय जगत जो प्रजातन्त्रमा विश्वास, लोकतन्त्रमा विश्वास जसले गर्छ, आजको यो हाम्रो यस्तो हाउसले निर्णय गरेको उसलाई तुरन्तै उहाँहरूले समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कुनै पनि प्रजातान्त्रिक मुलुक यसबाट विमुख हुन सक्दैन। त्यो नेपाली जनताको यत्रो ठुलो सङ्घर्ष लोकतन्त्रको निम्ति त्यसै खेर जाने छैन र मैले पूर्ण विश्वास लिएको छु। मैले यस सम्बन्धमा अन्तर्राष्ट्रिय उसमा पनि मैले यो कुरा बडो दृढताको साथ राखेको छु। हामीहरू यो निर्णय गर्दैछौँ, त्यो निर्णयलाई तपाईँहरूले समर्थन गर्नुपर्छ भनेर भनेको छु र उहाँहरूले वचन दिनुभएको छ हामीहरू समर्थन गर्छौँ भनेर। र एउटै कुरा उहाँहरूको एउटै कुरा के सबैलाई लिएर जाने, सबैलाई लिएर जाने त हामीहरूले त्यत्रो कोसिस गऱ्यौँ र गर्दैछौँ। अहिले पनि हामीहरू भन्दैछौँ, we want to take all the parties on board. त्यसमा तपाईँहरूले पनि मद्दत गर्नुपर्छ, तपाईँहरूले पनि सम्झाउनुपर्छ। यहाँ कतिपय कुराहरू गल्ती कुराहरू बाहिर लेखेर पठाइएको छ, यो भयो, सेना परिचालन, कहाँबाट सेना परिचालन भएको छ? यो सेना यहाँ सेना राष्ट्रिय रूपमा कहीँ सेना परिचालन भएको छैन। र अलिकता जुन शान्ति देखिएको छ त्यो स्थानीय स्तरमा जो सुरक्षाको प्रबन्ध हुन्छ सबै मिलेर गरेको त्यति मात्र ऊ भएको छ। तर यहाँ भनिन्छ अझ सेनाहरू घर घरमा ऊ गरेर यस्तो गरे उसो गरे भनेर, त्यो वास्तवमा त्यो साँचो कुरा होइन। त्यो चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि बुझ्नुपर्दछ यो कुरा।
उहाँहरूका पनि त छन् नि एजेन्सी, ह्युमन राइट्स, युएन, उसका युनाइटेड नेसनका अफिसहरू छन्, उहाँहरूले बुझ्नु पर्यो नि। यहाँ मानव अधिकार आयोगको अघि मैले एउटा न्युज आएको थियो, उहाँहरूले पनि के जाति कसरी कसरी पुलिसहरू कत्रो ठुलो घटनाहरू दुर्घटनाहरू भइराखेका छन्। होइन, यो अदालतसँग के को झगडा, अदालत तोड्ने एउटा यो सभासदले के गल्ती गर्यो? सभासदको घरमा आगो लगाउने, पुलिस छ, पुलिस बीच 3-4 जना पुलिसहरू बसेका हुन्छन्, त्यहाँ गएर आक्रमण गरेको छ। यो के शान्तिपूर्ण आन्दोलन हो? शान्तिपूर्ण आन्दोलन गर्नु त प्रजातन्त्रमा सबैलाई हुन्छ। हामीले पनि आन्दोलन गरे, कैयौँ आन्दोलन हामीले गरेका छौँ। र यो 62-63 को आन्दोलनमा राजाको दरबारको सामने उ गरेर हामीले उ गरेका छौँ। त्यत्रो शान्तिपूर्ण आखिर गणतन्त्र, आज गणतन्त्र ऊ भएको छ। त्यस कारणले आफ्नो कुराहरू हामीहरू आफ्नो कुरालाई राखौँ, वार्ताद्वारा यसलाई समाधान गर्ने गरौँ। कसरी समाधान हुँदैन? र फेरि एउटा कुरा के छ भनेदेखि यो जुन कन्स्टिट्युसन यो त सम्झौताको कन्स्टिट्युसन हो बाबा। मलाई आएर जनजाति, आदिवासी, दलित, महिला, पिछडिएका वर्ग, मुसलमान साथीहरू आउनुहुन्छ, अनि फेरि भन्नुहुन्छ प्रधानमन्त्रीजी यो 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 हाम्रो यो यसलाई उ गर्नुपर्छ, पास गर्नु पर्यो, जे हामी हुबहु गरिदिनु पर्यो भनेर भन्नु। मैले भने यो त बाबु सम्झौता ऊ हो, सम्झौता पत्र हो, एउटा डकुमेन्ट, सम्झौताको डकुमेन्ट हो, सबैलाई मिलाएर गरिएको छ। होइन तपाईँले मान्नु भएन भने यो हामीहरू यो संविधान, यस्तो संविधानलाई आगो लगाइदिनु। मैले आगो लगाएर के हुन्छ? मुलुकमा आगो लगाउने? सबैका हक अधिकारहरू सुरक्षित हुन्छन्, सबैका भाषा, सबैका संस्कृति, सबैको वेशभूषा, सबैको हक अधिकार, सबैको परिचय स्थापित हुँदैछ। किन यस्तो कोलाहल मचिएको होइन? यदि हामीहरू फेरि यही सङ्घर्षमा हामीहरू, यही द्वन्द्वमा हामीहरू फस्यौँ भने, मैले भने जहिले पनि भन्छु, यो बालुवामा पानी हालेसरह हुन्छ, मुलुक झन्झन गहिरो उसमा अस्तित्वको सङ्कटमा पर्ने स्थिति हुन्छ। त्यस कारणले हामीहरू सब समस्त नेपालीहरू एक ढिक्का भएर यो मुलुकलाई अब अहिले बनाउने एउटा अवसर आएको छ, त्यसलाई त्यतापट्टि जाउँ। जनताबाट विधिवत निर्वाचित प्रतिनिधिद्वारा अत्यधिक सहमतिका साथ संविधान जारी हुन लागेको छ। यस लोकतान्त्रिक अभ्यासको सफलताका निम्ति म नेपाली जनतालाई वास्तवमा धन्यवाद दिन चाहन्छु। हाम्रो एउटै यो संविधान सभाको यो चुनावको अभियानमा जनताको एउटै चिन्ता थियो, प्राथमिक चिन्ता थियो कि संविधान ल्याउनुहोस्, मुलुकमा शान्ति, स्थायित्व, लोकतन्त्र र विकासप्रति उ गर्नुहोस्, हामी साथमा छौँ। जनताको त्यो चिन्ता थियो। त्यस कारणले यो अब आज यो हामीहरू यो अब हाम्रो सबै मैले भने अभ्यासको सफलताका निम्ति म नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु र हाम्रा सबै अन्तर्राष्ट्रिय शुभेच्छुक मित्रहरूबाट प्राप्त सहयोगको लागि धन्यवाद दिँदै आगामी दिनमा समेत यस्तो सहयोग निरन्तर प्राप्त हुनेछ। त अहिलेको अब तुरन्तै सहयोग हामीलाई चाहिएको के हो भने आज यो ऐतिहासिक सफलताको निम्ति उहाँ सबै अन्तर्राष्ट्रिय जगतले लोकतन्त्रमा कानुनी शासनको निम्ति प्रजातन्त्रको निम्ति, सबैको हक अधिकारका निम्ति उहाँहरूले यसलाई एक उसले समर्थन युनाइटेड नेसनदेखि लिएर सारा राष्ट्रहरूले, यो युरोपियन युनियन र अन्य सबै राष्ट्रहरूले समर्थन गर्नुहुनेछ भन्ने विश्वास दिएको छ। विश्वास यो दिनमा समेत यस्तो सहयोग निरन्तर प्राप्त हुनेछ भन्ने आशा गरेको छु। यो ऐतिहासिक अवसरमा हाम्रो निम्ति सर्वोपरि जनता र जनताको शक्तिलाई अभिवादन र सम्मान गर्न चाहन्छु। हाम्रा बीचको सहमति, सहकार्य, एकता र मेलमिलापको भावनाद्वारा नेपालको राष्ट्रियता, स्वाभिमान र समृद्धिलाई सुनिश्चित गर्न हामीले दृढ सङ्कल्प गर्नु परेको छ।
यो संविधान देशका लागि बनाउने हो, जनताका लागि बनाउने हो। त्यसकारण देश र जनताका लागि बनाउने संविधान जारी भएपछि पनि त्यसमा थपघट हुन नसक्ने, संशोधन हुन नसक्ने, मागहरूलाई सम्बोधन गर्न नसकिने कुरा हुँदैन। त्यसकारण म सबैसँग आग्रह गर्न चाहन्छु, कुनै पनि हिसाबले संविधानै नबनाएर संविधानमै अल्झिरहेर हाम्रा विभिन्न प्रकारका रायहरू, मतमतान्तरहरू जस्ता कुराहरूलाई अगाडि सारेर संविधान नबनाएर देशलाई जहाँको तहीँ राख्ने अथवा संविधान बन्न नदिएर हिंसाको सहारामा आफ्ना कुराहरू बलजफ्ती मान्न लगाउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। म आग्रह गर्न चाहन्छु, पहाडका, हिमाली भेगका, पहाडका वा तराईका, पूर्व वा पश्चिमका, सबै जाति, भाषा, धर्म, संस्कृतिका, सबै पेसा व्यवसायका, सबै वर्गका जनताका हक हितहरू सुरक्षित गर्ने, कहीँ कतै केही त्रुटि छ भने या कमी छ भने तिनीहरूलाई आगामी दिनमा सच्याउने काम गर्नुपर्छ। त्यो हामी तयार छौँ। अहिले संविधान सभा छोडेर बाहिर गइरहेका साथीहरूलाई, दलहरूलाई, सभासदज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कुनै भावनामा नबगौँ। नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको संविधान सभा, एउटा संविधान सभा असफल भइसकेको तितो अनुभव जस्ता कुरालाई पनि ध्यानमा राखेर हामीले यस संविधान सभाबाट अब विलम्ब नगरिकन संविधान जारी गर्नुपर्दछ र यो संविधान जारी गर्न हामी सबै एकजुट भएर, सबैले अपनत्व लिएर सबैको सहभागितामा संविधान जारी गरौँ। संविधान बनाउनका लागि हामी यहाँ आएका हौँ। आफ्ना कुरा मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने हो भने त्यो नहुन सक्दछ। हामी धेरैवटा पार्टी छौँ, धेरै सभासद छौँ, हरेकको कुरा मैले भनेको कुरा हुनुपर्छ भन्ने आग्रह नहुन सक्दछ। त्यसमा हामीले अरूका कुराहरूलाई पनि सुनेर सहमति गर्नुपर्दछ। त्यसै गरी हामीले संविधानको विधेयकलाई अगाडि बढाएका छौँ। म आग्रह गर्न चाहन्छु, कोही पनि साथीहरूप्रति कुनै आग्रह पूर्वाग्रह राख्नुपर्ने आवश्यकता छैन। आउनुहोस्, बाहिर गएका साथीहरूलाई, मान्यजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, विभिन्न दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूका जे भनाइ हुन्, जे माग हुन्, जे कुरा हुन्, ती कुराहरूका सम्बन्धमा छलफल गर्न, ती मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्न हामी तयार छौँ। मेरो दलको तर्फबाट म भन्न चाहन्छु, हामी तयार छौँ। संविधान रोकेर होइन, प्रक्रिया रोकेर होइन, प्रक्रियालाई अगाडि बढाउँ, यसमा आउनुहोस्। सर्वसम्मतिले संविधान, अझ त्यसमा पनि हाम्रो जस्तो विविधताले युक्त समाज, विविध पार्टीहरू, विविध विचारहरू, यिनका बीचमा आजै पनि हामीले मभन्दा अगाडिका बहसहरू पनि हामीले सुन्यौँ, छलफल हामीले सुन्यौँ। विविधता छ, विचारमा विविधता छ, सोचहरूमा विविधता छ, तर एउटा स्वागतयोग्य कुरा के छ भने संविधान जारी गर्ने कुरामा, यस प्रक्रियालाई अगाडि बढाउने कुरामा सहमति छ। यो राम्रो कुरा हो। लोकतन्त्रमा असहमतिहरू हुन्छन्। लोकतन्त्र भनेकै असहमत हुने, मतभेद राख्न पाउने, विरोध गर्न पाउने हक हो, प्रतिपक्षको हक हो। लोकतन्त्र भनेकै असहमतिको सम्भावना, असहमतिप्रति सहिष्णुता, त्यही हो लोकतन्त्र। त्यसकारण असहमति हुनु हुँदैन भन्ने कुरा होइन, तर असहमतिहरूलाई सहमतिमा परिणत गर्न सकिन्छ। सत्य त एउटा होला, कसैले बुझेको छैन भने त्यसलाई फेरि छलफलको क्रममा बुझाउन सकिन्छ, तर कसैलाई बलजफ्ती थोपर्न सकिँदैन। त्यसैले आफ्ना आफ्ना दृष्टिकोण, आफ्ना आफ्ना मूल्य मान्यताहरू राखौँ। यसभन्दा अगाडि दुईजना साथीहरूले आफ्ना विचारहरू दर्ज गर्न पनि राख्नुभयो। त्यो एउटा विधि हो, तरिका हो, आफ्ना अभिमतहरू दर्ज गर्ने र संविधान निर्माणको प्रक्रियामा सहभागी भएर संविधान जारी गर्ने। मेरा पनि केही चित्त नबुझेका कुराहरू हुन सक्दछन्, मेरो दलका पनि केही चित्त नबुझेका कुराहरू हुन सक्दछन्, तर अहिले यति बेला मैले त्यसलाई प्रस्तुत गर्ने भन्दा पनि छलफलका क्रममा हामी भोलि गएर सच्याउनु पर्ने ठाउँहरूमा हामी बनाउला। अहिले म कुनै त्यस्ता कुराहरू राख्न चाहन्न। हामी जुन बिन्दुमा पुगेका छौँ यो उपलब्धि हो। यस उपलब्धिमा म खुसी व्यक्त गर्छु। अरू साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, आग्रहहीन ढङ्गले उहाँहरूका मागहरूलाई, उहाँहरूका भनाइहरूलाई छलफलमा राख्न र यथोचित ढङ्गले सम्बोधन गर्न सकिन्छ भोलि पनि आउनुहोस्, आग्रह छ। जनताका समस्याहरूका कुरा छन्, भावनाका कुराहरू होलान्, मागहरू होलान्, कतै कर्णालीका केही कुराहरू छन् भूगोलको हिसाबले, अरू भूगोलका तराईका विभिन्न भागका कुराहरू होलान्, अथवा अरू विभिन्न प्रकारका कुराहरू होलान्, वर्गका समुदायका कुराहरू होलान्, महिलाहरूका हक अधिकारका कुराहरू होलान्, दलितहरूका कुरा साथीहरूले उठाइराख्नु भएको छ, ती कुराहरू होलान्। अहिले ती कुराहरूलाई सिरानी हालेर संविधान बन्न नदिने हिसाबमा हामी जानु हुँदैन अथवा बनाउन नसक्ने अवस्थामा जानु हुँदैन। अहिले संविधान बनाऊ, संविधान जारी गरौँ। यस देशमा महिला आन्दोलन, महिलाको हक अधिकारको लागि, महिला समानताका लागि, सामाजिक न्याय र समानता सर्वत्र गर्नका लागि मेरो पार्टी नेकपा एमाले यो सदैव सङ्घर्षरत रहिआयो। अहिलेसम्मका जुन उपलब्धि छन् त्यसमा नेकपा एमाले अग्रपङ्क्तिमा रह्यो दलितका हक अधिकारका सम्बन्धमा। म लामो भनिरहन आवश्यक ठान्दिनँ। दलितहरूको हक अधिकारको सम्बन्धमा, उत्पीडितहरूको सन्दर्भमा नेकपा एमाले कुन कुन समयमा के के गर्यो भन्ने कुराहरू, चाहे सरकारमा सहभागी गराउने कुरा होस्, चाहे संसदीय अभ्यासमा सहभागी गराउने कुरा होस्, अथवा महत्त्वपूर्ण स्थान दिने कुरा होस्, अथवा राष्ट्रपतिको उम्मेद्वार एमाले उठाएको, मन्त्री एमाले बनाएको, सभासद एमाले बनाएको छ र अहिले पनि आफ्नो पार्टीभित्र पनि उत्पीडितहरूलाई कोटा दिएर यति उत्पीडित हुनुपर्ने त्यस ढङ्गको निर्वाचनका साथ यो नेकपा एमाले गएको छ। त्यसकारण म तमाम मान्यज्यूहरूलाई र देशभरिकै तमाम उत्पीडित महिला अथवा अरू विभिन्न प्रकारका पछाडि परेका समुदाय यी सबैमा भन्न चाहन्छु कि जनतालाई समानताका हक अधिकार दिलाउने, यथोचित हक अधिकार दिलाउने यी कुरामा नेकपा एमाले पछाडि पर्दैन। नेकपा एमाले भोलि संविधान संशोधन मार्फत अझ संविधानका कतिपय धाराहरूलाई उन्नत ढङ्गले, अग्रगामी ढङ्गले न्याय र समानताको पक्षमा कुनै कुराहरूको कमी छ भने त्यसलाई लिएर जाने काम, त्यसलाई सम्बोधन गर्ने काम हामी गर्छौँ। मैले अघि नै पनि भने। म के राख्न चाहन्छु भने अहिले आन्दोलन भनेर जुन चलिरहेको छ यसको आवश्यकतै छैन। जनताद्वारा निर्वाचित संविधान सभाले संविधान बनाउने प्रक्रिया अगाडि बढेको छ। यसमा संवादको सम्भावना छ, ठाउँ छ। यसमा आफ्ना कुराहरू प्रभावकारी ढङ्गले राख्ने ठाउँ छ। यस्तो अवस्थामा संविधान सभाका बहस छलफल छोडेर, दलहरूका बीचका संवाद छोडेर अनि आन्दोलनमा जानुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। आन्दोलन रहरको विषय हुँदैन। अझ म के भन्न चाहन्छु भने आन्दोलनभन्दा आन्दोलनका नाममा अनेक प्रकारका राष्ट्र विखण्डनका कुरा गर्ने, जनतामा साम्प्रदायिक विद्वेष भड्काउने, र देशलाई हिंसातर्फ लान खोज्ने, प्रहरी देख्यो कि हमला गर्ने, जुलुसमा पेट्रोल बोकेर जाने र पेट्रोल बोकेर गएर प्रहरीमा खनाइदिने, आगो लगाइदिने, प्रहरी कार्यालयहरूमाथि हमला गर्ने, निहत्था प्रहरी देख्यो भने त्यहाँ हमला गर्ने जस्ता खालका कुराहरू उचित हुँदैन। अर्कोतिर यसले द्वन्द्व र भिडन्त बढाउला, त्यो खतरा प्रकट हुन सक्दछ, त्यतापट्टि जान हुँदैन म आग्रह गर्न चाहन्छु। सरकारको तर्फबाट ताकेर गोली चलाइएको भन्ने कुरा आएको छ। त्यसरी ताकेर गोली चलाइएको हो भने त्यस्तो खालको हुनु हुँदैन। जनताप्रति सबै हामीले संवेदनशील हुनुपर्दछ र जनताका नाममा जुन प्रकारको एउटा हिंसा भड्काउने खालका कुराहरू भइरहेका छन् ती कुराहरू पनि उचित हुन सक्दैनन्। त्यसकारण हिंसा भड्काउने दिशातिर कैलालीको घटना होस् वा धनुषाको घटना होस्, अरूतिर पनि हामी हिंसा भड्काउने जुन घटनाहरू देखिराखेका छौँ त्यस प्रकारका कुराहरू उचित हुँदैन। त्यसर्थ मेरो आग्रह के छ भने हामी संवादमा बसौँ, संविधान जारी गरौँ, फेरि गर्नुपर्ने हेरफेरहरू गरौँ र अगाडि बढौँ।
सबैका स्वार्थहरू यति बेला डगमगाएका छन् र उनीहरू त्यसको निम्ति अन्तिम दम, अन्तिम शक्ति लगाउनु पनि मलाई लाग्छ सर्वथा स्वाभाविकै छ। भने यता जनताको तहमा हामीले जे भन्यौँ त्यो भनेअनुसार हामीले अधिकार दिन सक्यौँ कि सकेनौँ? हामीले उनी सबैलाई सम्मान, आत्मसम्मान प्रदान गर्न सक्यौँ कि सकेनौँ? जनतामा पनि ठुलो चिन्ता छ, कहीँ हामी यो प्रक्रियामा हामी आफ्नो आत्मसम्मान, आफ्नो पहिचान, आफ्नो अधिकार हाम्रो यति बेला गुम्यो भने सदाको निम्ति फेरि सयौँ वर्ष गुम्ने हो कि? किनकि संविधान सभाबाट संविधान बन्ने कुरा चाहिँ बार बार बन्ने कुरा होइन भन्ने कारणले आन्दोलित छन् जनता। त्यो आन्दोलित जनता चाहे अहिले पश्चिम नेपालमा थारू समुदायको जबरजस्त आन्दोलनको कुरा गरौँ या जनजातिहरूको आन्दोलनको कुरा गरौँ या मधेसमा भइरहेका कुराहरूमा जनताको तहबाट हेऱ्यो भने कहीँ न कहीँ यो पहिचान र अधिकार कहीँ गुम्ने त होइन भन्ने चिन्ता त्यो भित्र अन्तर्निहित छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। एकातिर भने यसलाई मात्रै हेरियो भने सच्चाइ आउँदैन, त्यहाँभित्र गडबड गर्ने, यो प्रक्रियालाई भताभुङ्ग पार्ने, नेपाललाई सफल हुन नदिने, संविधान सभालाई सफल हुन नदिने, नेपाली जनतालाई सफल हुन नदिने र नेपाललाई अझ भयानक दुर्घटनातिर लैजाने प्रवृत्ति र शक्तिहरू त्यहाँ छैनन् भनेर सोच्नु पनि त्यत्तिकै ठुलो गल्ती हुन्छ। एकातिर जनताका जायज मागहरू र उनका चाहनाहरू जो अभिव्यक्त भएका छन् यति बेला तिनलाई सम्मान गर्ने, तिनलाई अधिकतम सम्बोधन गर्ने कोसिस जारी राख्नु र अर्कोतिर यस्तो ऐतिहासिक घडीमा देशलाई अझ ठुलो दुर्घटनातिर धकेल्न चाहने र नेपाली जनता असफल जनता हुन्, नेपालका पार्टी र नेताहरू असफल पार्टी र नेताहरू हुन्, नेपालको संविधान सभा असफल संविधान सभा हो भन्ने बनाउन खोज्ने तत्त्व र प्रवृत्तिसँग पनि यति बेला सतर्क रहन जरुरी छ। र हामीले सम्बोधन गर्ने कुरामा कन्जुस्याइँ गर्दा पनि दुर्घटना हुन्छ। हामीले गलत तत्त्व र प्रवृत्तिलाई चिनेर उसलाई आइसोलेट गर्न सकेनौँ, उसका विरुद्ध सङ्घर्ष दृढताको साथ गर्न सकेनौँ भने पनि गल्ती हुन्छ। हामी सायद इतिहासको यस्तै क्षणमा छौँ र हामी, हाम्रो दल र मैले हिजो युद्धको, जनयुद्धको नेतृत्व गर्दाको क्षण र त्यति बेला संविधान सभाबाट संविधान बनाउने शर्तमा शान्तिमा आउने र रूपान्तरित भएर एउटा लोकतान्त्रिक प्रक्रियामा जाने प्रतिबद्धताका साथ हजारौं जनताका छोराछोरीहरूको बलिदान भएको स्मरण गर्दै गर्दा र अहिले यो संविधान सभामा हाम्रा कैयौँ कुरा निश्चय नै मैले अघि सुरुमा पढेँ, सार त्यही हो भन्ने मलाई लाग्छ। यो संविधानको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सार्वभौम नेपाली जनता हामी घोषणा गर्छौँ, यो गर्व गर्न लागेको मैले सुरुमै भने। तर हामीले त्यति बेला संविधान सभाबाट अपेक्षा गरेको दृष्टिकोणले भन्ने हो भने अहिले बडो विचित्रको स्थितिमा हामी आफूलाई पाउँछौँ। एकीकृत नेकपा माओवादी र त्यसको नेतृत्वको हैसियतले हिजो यही हल हो, कार्तिक 5 गते सायद चाहिँ गिरिजा प्रसाद कोइराला र मैले, माधव नेपालजी आडमै हुनुहुन्थ्यो, अरू पार्टीका नेताहरू सँगसँगै हुनुहुन्थ्यो, हामीले यही हस्ताक्षर गरेको हो शान्ति सम्झौता।
पहिलो पटक। त्यहाँदेखि यहाँसम्म आउँदा अहिले म के देख्छु भने बडो विचित्रको स्थितिमा थारूहरूको आन्दोलन चलिराखेको छ। हाम्रो एजेन्डाको दृष्टिकोणले हामी त्यहाँ छौँ। थारूहरूको माग जायज छ भन्ने हामीलाई लागेको छ, किन हामीले त्यही भनेका थियौँ। हामीले त्यसैको निम्ति थारूहरूले सबभन्दा बढी आन्दोलन र बलिदान गरे हिजो यो परिवर्तनको निम्ति। उनीहरू कहीँ न कहीँ उनीहरूका माग जायज छन् भन्ने हामीलाई एकातिर लागेको छ। अर्कोतिर संविधान सभाबाट संविधान हर हालतमा बनाउनु पर्छ नत्र देशै दुर्घटना पर्छ भन्ने पनि लागेको छ। र हामी बडो चाहिँ एउटा डिलेमा, एउटा विचित्रको चाहिँ स्थितिमा हामी माओवादीहरू आफैलाई पाउँछौँ। हामी जनजातिले उठाएका या दलितहरूले, महिलाले उठाएका कुराहरू हामी भन्छौँ कि महिलालाई तलबाट गाउँ नगरपालिकामा नै अध्यक्ष उपाध्यक्ष मध्ये एउटा राख्नु उचित हुन्छ भन्छौँ। हामी 50% दिनु उचित हुन्छ तलबाट भन्छौँ, तर कुरा मिल्दैन। हामी त्यहाँ महिला आन्दोलनमा भइरहेका हुन्छौँ। दलितहरूको विशेष व्यवस्था र आरक्षणको कुरा आउँछ, हामी त्यहीँ भइराखेका हुन्छौँ। कर्णालीले विशेष स्वायत्तताको कुरा गरेको हुन्छ, हामी कर्णालीसँगै भएको पाउँछौँ। हामी सबैतिर जनजातिहरूले गर्छन्, हामी त्यहाँ पाउँछौँ। अर्कोतिर संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने कुरा फेरि हामी काङ्ग्रेस एमाले को सहयात्रीको रूपमा हामी आफूलाई पाउँछौँ। यो सङ्क्रमणको सायद सबभन्दा ठुलो प्रसव पीडा माओवादीले नै भोगिराखेको छ देशभरि नै। हामी यसलाई सम्हाल्दै इतिहासको मूल जिम्मेवारी र भूमिकालाई पुरा गर्ने र हाम्रा कुराहरूलाई पनि राख्दै जाने। हामीले नेपाली कङ्ग्रेस र एमालेका नेता साथीहरूसँग छलफल बहस गर्दै गर्दा सुरुदेखि नै हामीले भनेका छौँ। अझ यहाँ यो बिचमा धेरै उतार चढावहरू भए, गएको माघ 5 गते यहाँ झन्डै झन्डै झडपको स्थिति जस्तो बन्न पनि गयो। त्यो झडपको ठिक अगाडि मैले भनेको थिएँ, मैले देखेँ नेपाली काङ्ग्रेसको पोजिसन, एमालेको पोजिसन, जुन नेपाली कङ्ग्रेस र एमाले जोड्दा 2/3 सङ्ख्या पुग्छ। र अब हामीले पनि सबै विषयमा अडान लियो भने संविधान बन्न गाह्रो, देश अझ ठुलो मुठभेडमा जाने खतरा देखेपछि मैले शासकीय स्वरूप जस्तो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण, हामी सङ्घीयतामा जाने भनिसकेपछि देश विभिन्न सङ्घ र प्रदेशमा विभाजित भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा शक्तिशाली केन्द्र बनाउन जरुरी छ भन्ने कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा म यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौँ र सेक्रिफाइस गर्यौँ। तर हामीले के भन्यौँ भने त्यो हाम्रो मुद्दा कायम रहनेछ, फरक मतको रूपमा इतिहासमा संविधान सभामा हाम्रो दर्ज हुनेछ। र अहिले दलित, महिला, मुस्लिम, आदिवासी जनजाति, अहिले थारूहरू या मधेसमा चलेको आन्दोलनभित्रका मुद्दाहरूमा पनि हाम्रा आफ्ना मतहरू छन्। हाम्रो त्यो समुदायसँग हाम्रो एकता, हाम्रो सहकार्यको मतहरू छ। ती मतहरू हामीले यहाँ सुरक्षित राख्न चाहन्छौँ। म अहिले बुझाउँदैछु, समय सिद्धिएको मलाई भइसकेको छ, तर मैले एक दुईटा कुरा भन्न मैले जरुरी ठानेको छु। सभाध्यक्ष महोदय, अहिले मधेसमा आन्दोलन चलेको छ, ठुल्ठुला तोडफोड र हिंसात्मक घटनाहरू पनि भएका छन्, मानिसहरू मरेका छन्। एकातिर राज्यले बढी बल प्रयोग गर्यो, सबलाई टाउकामा नै ताकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। र एउटा बहस म खालि समय भएन, मैले अलिक गम्भीर ढङ्गले उठाउन चाहेको थिएँ र छु। अहिले मधेसमा एउटा बहस उठ्न खोजेको छ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाइँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ। त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। त्यसकारण हामी इतिहासको यो गम्भीर मोडमा हामीले के बिर्सिन हुँदैन भने काठमाडौँ निर्माणमा खस आर्यदेखि किराँतीहरूदेखि अनि तलबाट आएका सबै मधेसीहरूदेखि जनजाति सबैको साझा योगदानले यो नेपाल कहिल्यै अर्काको चाहिँ कठपुतली या उपनिवेश भएन। शक्तिशाली भनिने देशहरू सयौं वर्ष अर्काको गुलाम हुँदा पनि नेपाल स्वाभिमान रह्यो, किनकि हामी सबैको साझा फुलबारीको रूपमा नेपाल बनाएको हुनाले। त्यसकारण सभाध्यक्ष महोदय, भन्नुपर्ने त धेरै थियो, तर मैले आफ्ना मतहरू, हाम्रो दलका मतहरू, हाम्रा दलका सभासदहरूले राखेका संशोधनहरू सबैलाई जोडेर दलको तर्फबाट एकमुष्ट रूपमा मैले हाम्रो भिन्न मत या ऐतिहासिक दस्तावेज या संशोधन प्रस्ताव जे भने पनि म ऐतिहासिक अभिलेखको लागि सभाध्यक्षलाई बुझाउन चाहन्छु।
हाम्रो यो सहभागिता केही सीमित नेताहरूको अदूरदर्शिता र अकर्मण्यताको समर्थन वा त्यसबाट उत्पन्न हुने परिणामको साक्षी बस्नका लागि होइन। हाम्रो यो उपस्थिति राप्रपा नेपालको जनताप्रतिको सर्वोच्चता र प्रजातन्त्रप्रतिको अविचलित निष्ठाको अभिव्यक्ति हो। हाम्रो यो उपस्थिति जनताले हामीलाई चुनावमा दिएको मतको संरक्षण गर्नका निमित्त हामीले संविधान मस्यौदा विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका छौँ। त्यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। त्यसैका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। र साथै सम्मान्य अध्यक्ष महोदय, चाहेर होस् नचाहेर होस्, संविधान निर्माणको यो चरणमा आइपुग्दा देश अत्यन्तै गम्भीर सङ्कटको भुमरीमा फसेको छ। यो अवस्थामा हाम्रो असहभागिताले देशलाई थप दुर्घटना हुन मद्दत नगरोस् र त्यो दुर्घटनाबाट बचाउने क्रममा हाम्रो पनि कुनै न कुनै रूपमा भूमिका हुन सकोस् भन्ने सकारात्मक सोचका साथ हामी संविधान सभाको यो प्रक्रियामा सहभागी भएका छौँ। नेकपा माओवादीका एक वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले केही दिन अगाडि वर्तमान परिस्थितिको आकलन गर्दै देश भयावह दुर्घटनातर्फ जान सक्ने आकलन गर्नुभएको छ। वास्तवमा उहाँले अहिले जुन आकलन गर्नुभएको छ, मैले कुनै यो दाबी गर्न खोजेको होइन। 2064 साल चैत्र 28 गते भएको संविधान सभाको चुनावमा भाग लिन जाँदा राप्रपा नेपालले प्रस्तुत गरेको घोषणा पत्रमा यहाँ केही वाक्यांशहरू छ जो म पढ्न चाहन्न। हामीले जुन व्याख्या विश्लेषण गरेका थियौँ, अहिले देशको अवस्था हुबहु त्यही भएको छ। यस्तो किन भयो? वास्तवमा कुनै पनि मुलुकको राष्ट्रिय स्थायित्व, एकता अखण्डता, सार्वभौमिकता र अस्तित्व शून्यमा खडा भएको हुँदैन। नेपाल विश्वकै प्राचीनतम देशहरूमध्येमा पर्दछ। इसाई धर्म र इस्लाम धर्मको जन्म हुनुभन्दा अगाडि यो भूखण्डमा हाम्रा केही मूल्य र मान्यताहरूको जन्म भएको थियो। सनातन मान्यता, भगवान बुद्धको जन्म यही धरतीमा भयो, किराँत धर्मको जन्म यही धरतीमा भयो। इसाई धर्म र इस्लाम धर्म जन्मनुभन्दा अगाडि हामीले यही सनातन मान्यताको आधारमा समाजको सम्बन्धलाई कायम गर्यौं, नागरिक नागरिक बीचको सम्बन्धलाई कायम गर्यौं र राष्ट्र निर्माणको एउटा आधार स्तम्भको रूपमा त्यो कायम हुँदै गयो। 240 वर्ष अगाडि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले ब्रिटिस साम्राज्यले सम्पूर्ण भारतवर्षमा आफ्नो विस्तारवादी नीति कार्यान्वयन गरिरहेको अवस्थामा गोर्खा राज्यबाट नेपाल राज्यको अधिकार एकीकरण पश्चात नेपालको स्थायित्व र सार्वभौमिकताको प्रतीकको रूपमा राज संस्था कायम भयो। एकात्मक राज्य प्रणाली राज्य व्यवस्थाको आधार स्तम्भ बन्यो। 2007 सालको क्रान्तिले प्रजातन्त्रलाई यो मुलुकको स्थायित्व र एकताको अर्को महत्त्वपूर्ण आधारको रूपमा स्थापित गर्यो। यिनै आधारभूत मान्यताहरूको धरातलमा हाम्रो राष्ट्रको एकता, अखण्डता, सार्वभौमिकता कायम रहेको थियो। हठात क्रान्तिकारिताको लहरमा, बौद्धिक रोमाञ्च, इन्टेलेक्चुअल रोमान्टिसिजमको आधारमा, लहलहैमा, विदेशीको उक्साहटमा हामीले यी सब मान्यतालाई ध्वस्त बनायो। विकल्पको राम्रो सोच बिना नै यी आधार स्तम्भहरूलाई हामीले भत्काउने काम गर्यौं। 2062-63 को जनआन्दोलनको अत्यन्तै महत्त्वपूर्ण योगदान सामाजिक न्याय र समावेशिताको मान्यताको स्थापना हो। त्यसलाई पनि हामी नेपालको स्थायित्वको, एकताको आधार बनाउन सक्दथ्यौँ। विविधतामा एकता कायम गर्दै अगाडि बढेको यी मान्यताहरूलाई हटाउने क्रममा कतिपय अवस्थामा हामी केवल संवाहकका रूपमा मात्र प्रयोग भएका छौँ। म आज संविधान निर्माणको यो अन्तिम चरणमा तितो पोख्न चाहन्न, कसैमाथि आरोप राख लगाउन चाहन्न, खालि एउटा आत्मसमीक्षाको निमित्त फुड फर थट दिन चाहन्छु। हो, हामी संवाहक बनेका छौँ गणतन्त्रका, हामी संवाहक बनेका छौँ धर्मनिरपेक्षताका, हामी संवाहक बनेका छौँ सङ्घीयताका, तर यसको प्रायोजक बाह्य शक्ति छ। बाह्य शक्तिले यो प्रायोजन गर्दा नेपालप्रति दान दातव्य च्यारिटीको आधारमा गरेको छैन। उसका केही अभिष्टहरू छन्, ती अभिष्टहरू बिस्तारै बिस्तारै पुरा गर्न खोजिँदैछ। यो तितो यथार्थ हामीले हाम्रै धरातलमा नयाँ मान्यताको विकास गरेको भए सायद यति चिन्ता गर्नु पर्दैन थियो। यो पृष्ठभूमिमा संविधान निर्माण गर्दा सिङ्गो देश अशान्त छ। एक महिनादेखि जनता आन्दोलनमा छ। झन्डै 4 दर्जन नेपाली आमाका छोराछोरीहरू मारिएका छन्। यो अवस्थामा संविधान हामी बनाउनु पर्ने बाध्यतामा पुगेका छौँ। तर म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, संविधान देशको लागि आवश्यक छ, तर तराई र मधेसमा जनजाति र आदिवासीले उठाएका यी समस्याहरूलाई हामीले उपेक्षा गर्न सक्दैनौँ। यी अधिकांश समस्याहरूको उठान, त्यसको पृष्ठभूमि हामीले 62-63 को आन्दोलन पछाडि परिवर्तनलाई संस्थागत गर्ने क्रममा अवलम्बन गरेका गलत नीतिहरूको परिणाम हामीले ती जनतालाई अब असम्भव आश्वासनहरू दियौँ, जातीय आधारमा राज्य विभाजनको सपना बाँड्यौँ। हामीले आत्मनिर्णयका अधिकार जस्तो घातक विषयलाई बिना बहस राष्ट्रिय मुद्दाको रूपमा कायम गर्यौँ। स्वाभाविक छ त्यसलाई कार्यान्वयन गर्न कठिन थियो। आज नेतृत्व पंक्तिले जब त्यो विषयलाई कार्यान्वयन गर्ने स्थिति आएन, ती आश्वासन पाएका जनता, ती उत्साहित जनताले ती मागहरूको पक्षमा लडिराखेका छन्। अब हामीले उनीहरूलाई सम्बोधन नगरिकन जबरजस्ती गर्न खोज्यौँ भने देश डरलाग्दो गृह युद्धमा फस्न सक्ने अनिवार्य छ। र यो गृह युद्धले केवल मान्छे मर्ने मराउने काम मात्र होइन, ठिक ढङ्गबाट हामीले बुद्धि पुर्याउन सकेनौँ भने, अहिलेको नेतृत्वले अलिकति पनि दूरदृष्टि कायम राख्न सकेन भने अत्यन्तै कहाली लाग्दो अवस्था हुन सक्दछ। बाबुराम भट्टराई, गगन थापा जस्ता नेताहरूले व्यक्त गरेको आकलन र हाम्रो पार्टीले 8 वर्ष अगाडि गरेको दुखद र कहाली लाग्दो परिस्थिति राष्ट्र विखण्डनमा जान सक्ने खतरा पनि हामी टड्कारो देखिराखेका छौँ। यसप्रति सचेत भएर समस्याको समाधान गर्नुको सट्टा हामी त्यही त्रुटि र कमजोरीहरूलाई संस्थागत गर्न उद्यत भइराखेका छौँ। म यस अवसरमा सम्मान्य अध्यक्ष महोदय यति मात्र निवेदन गर्न चाहन्छु कि यो राष्ट्रलाई सङ्कटबाट मुक्त तुल्याउने क्रममा अब हामीले एकले अर्कालाई आरोप लगाएर बस्न सक्ने अवस्था भएन। हाम्रो आफ्नो एजेन्डाको आफ्नो ठाउँमा महत्त्व छ, तर हाम्रो आफ्नो एजेन्डा हाम्रो पार्टीभन्दा राष्ट्रको अस्तित्व ठुलो हो र राष्ट्रिय अस्तित्व अहिले सङ्कटमा छ। त्यसर्थ त्यो राष्ट्रिय अस्तित्वको जगेर्नाको निमित्त मुलुकका सबै राजनैतिक शक्तिहरूका बीचमा एकता, राष्ट्रिय मेलमिलाप, वार्ता र संवाद नै आगामी दिनको उच्च प्राथमिकता हुनु पर्दछ भन्ने बारेमा म फेरि पनि निवेदन गर्न चाहन्छु।
म अझै पनि बाहिर रहेका राजनीतिक दल र सभासदहरूलाई आग्रह गर्न चाहन्छु, अब प्रक्रिया प्रारम्भ भयो, मैले बुझेको छु अझै केही दिन समय लाग्छ टुङ्गोमा पुग्न, अझै पनि आउनुहोस्, बिग्रेको केही छैन। माननीय कमल थापा आफ्नो पार्टी लिएर आउनुभयो, केही दिन अगाडि मात्रै उहाँले यहीँ रोस्टमबाट उभिएर बोल्दा उहाँ बाहिर जानुभएको थियो प्रक्रियाबाट, तर आज आउनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपालको लोकतान्त्रिक प्रक्रिया विधिलाई त मान्नु पर्यो नि। मेरा कुरा मान होइन भने लोकतान्त्रिक विधि र प्रक्रियालाई मान्दिनँ भन्ने सोच कहाँबाट लोकतान्त्रिक बन्न सक्दछ? तपाईँ बाहिर रहेका जति पनि राजनीतिक दल र सभासदहरू हुनुहुन्छ, तपाईँहरूको मान्यता लोकतान्त्रिक शासन पद्धति र लोकतान्त्रिक मूल्य मान्यतामा हो भने तर अझै पनि यहाँ प्रवेश गर्नुपर्दछ। यहाँ प्रवेश गरेर प्रक्रियामा तपाईँले संलग्न हुनुपर्दछ र नेपाली जनताको सम्मान गर्न सक्नुपर्दछ। तपाईँहरू जनताबाट निर्वाचित भएर आउनुभएको छ। यहाँ निर्वाचित आइसकेपछि जनताको त्यो मतको सम्मान र कदर पनि गर्न तपाईँले सक्नुपर्दछ। हामी कसैलाई पनि, हामी कुनै पनि सभासदहरूलाई जनताको मतको अपमान गर्ने अधिकार हामीलाई छैन। हामी सार्वभौम आफै होइनौँ, जनता सार्वभौम हुन्। जनताको त्यो सार्वभौम अधिकारलाई प्रतिनिधित्व गर्ने हामी प्रतिनिधि संस्था मात्रै हौँ। जनताको बिचमा गएर मत माग्यौँ, कोही ठुलो पार्टी भएर आयौँ, कोही सानो पार्टी भएर आयौँ, कोही एक्लै आयौँ, कोही धेरै सङ्ख्यामा आयौँ, तर एक्लै आए पनि यहीँ बस्नुपर्छ र लोकतान्त्रिक विधि प्रक्रियामा आफूलाई इन्भल्भ गर्न सक्नुपर्छ। त्यो नै जनताप्रति आफूले गरेको बोल कबोल र प्रतिबद्धताको सही बाटो हुन सक्छ भन्ने मलाई लाग्दछ र मै ढङ्गले आग्रह गर्न चाहन्छु, अझै पनि आउनुहोस्, अझै पनि बिग्रिसकेको छैन, अझै नै एकाध दिन प्रक्रिया लाग्छ होला, अझै नै प्रक्रियामा प्रवेश गर्नुहोस् र आफ्नो मत राख्नुहोस्। यो ऐतिहासिक क्षणमा आफ्नो मत राख्न, आफ्नो विचार राख्न कोही पनि चुक्नु हुँदैन। यो अवसर नगुमाउनुहोस्। मेरो बाहिर गएका राजनीतिक दल सभासद मान्यज्यूहरूलाई मेरो विशेष आग्रह छ, नम्रतापूर्वक आग्रह छ। अध्यक्ष महोदय, एउटा टिप्पणी आएको छ, मैले यसबारेमा बोल्नै पर्ने भएको छ। राष्ट्रपतिजीले केही दिन लम्ब्याएर भए पनि समाधान गर है भन्ने खालको विचार बाहिर आयो भन्ने छ। संविधान सभा विधिवत प्रवेश गरेको छैन। म एउटा आग्रह गर्न चाहन्छु, यो संस्थाभन्दा माथि कोही छैन नेपालमा। हामीले राष्ट्रपतिलाई यहीँबाट निर्वाचित गरेर पठाएका छौँ। म विश्वास गर्दिनँ राष्ट्रपतिले यस्तो भन्नुभयो भन्ने कुरा, मेरो विश्वास छैन। केही दिन अगाडि मात्रै म सही गर्दिनँ, म राष्ट्रपतिले भने भनेर मलाई प्रेसले सोध्यो, म विश्वास गर्दिनँ यस्ता कुरामा। प्रेसले गलत लेख्यो होला, गलत व्याख्या गरे होला, म यस्तो कुरा विश्वास गर्दिनँ। लोकतान्त्रिक मूल्य र मान्यतामा जीवन लगातार लगाएको हाम्रो राष्ट्रपति हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाटै हामीले उम्मेदवार बनाएको राष्ट्रपति हुनुहुन्छ, यही संस्थाबाट निर्वाचित राष्ट्रपति हुनुहुन्छ। यो संविधान सभालाई सफल बनाउने उहाँको अत्यन्त ठुलो जिम्मेदारी छ। उहाँले नै घोषणा गर्नुहुन्छ हामीले बनाएको संविधान। त्यसैले प्रेसमा आएका कुराहरूमा म किमार्थन विश्वास गर्न चाहन्न र सिङ्गो संविधान सभाका मान्य सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, प्रेसमा आएका कुरामा विश्वास नगरौँ। हामी सार्वभौम छौँ, सार्वभौम जनताको प्रतिनिधि संस्था हो यो। हामीले गरेको निर्णयमा कसैले बाधा हाल्छ भन्ने कुरामा किमार्थ विश्वास नगरौँ, कसैमाथि शङ्का आशंका नगरौँ। पत्र पत्रिकाले लेखेको भरमा हामीहरू दौडौँ भने कदापि पनि हुँदैन। लेख्छन् अनेक कुरा हामीले विश्वास गर्न हुँदैन। म प्रश्नता विचार राख्न चाहन्छु। अध्यक्ष महोदय, म 12 बुँदे समझदारदेखि यहाँसम्म आइपुग्दा हाम्रा मित्र राष्ट्रहरूको अत्यन्त ठुलो समर्थन र सद्भाव मैले पाएको छु। म खुला दिलले भन्न चाहन्छु, मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, अमेरिका, युरोप, संयुक्त राष्ट्र सङ्घ, 12 बुँदे समझदारदेखि पिस प्रोसेस आइपुग्दा सम्पूर्णको सद्भाव र सहयोग हामीले प्राप्त गरेका छौँ, नेपालले प्राप्त गरेको छ। अन्य संलग्न छ पिस प्रोसेसमा, हामीले अन्य ल्याएका छौँ। नेपाल सरकारको र माओवादीको लडाकुहरूको अनुगमन गर्नका लागि विधिवत यहाँ आएको छ। सरकार र विद्रोहीको आग्रहमा, संयुक्त आग्रहमा आएको छ। आज पिस प्रोसेसको एउटा पक्ष संविधान निर्माण हुँदैछ भन्ने विषयमा कसैले आपत्ति गर्छन् मलाई होइन, सबैको चाहना छ हाम्रा मित्र राष्ट्रहरूको। मैले बुझेसम्म, मभन्दा बढी हाम्रो नेताहरूले बुझ्नुहुन्छ, स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीले राख्नुभएको कुरालाई समर्थन गर्दै म विश्वासका साथ भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु तमाम देशवासीहरूको समक्ष, पत्रिकामा आएका अनेक कुराहरू विश्वास नगर्नुहोस्। नेपालले बनाएको संविधान, संविधान सभाले बनाएको संविधानलाई सारा मित्र राष्ट्र र संयुक्त राष्ट्रले हामीहरूलाई समर्थन गर्छन्। सद्भाव छ उहाँहरूको निरन्तरको। नेपालमा राजनीतिक स्थायित्व होस्, शान्ति होस्, नेपाल समृद्धिको बाटोमा अगाडि बढोस्, नेपाल सार्वभौम छ, स्वतन्त्र छ, स्वाधीन छ। सम्पूर्ण मित्र राष्ट्रहरूको र संयुक्त राष्ट्रको पाएको सन्देश हामीले यही नै हो। स्वाभाविक रूपले भन्छन् सबैले, हाम्रा शुभेच्छुकहरूले सबैले मिलेर काम गर है भन्ने सबैको चलन हो दुनियाँमा। कोसिस हामीले गरेका छौँ सबैलाई मिलाएर लिएर जाने। आज मात्र होइन, संविधान जारी भइसकेपछि पनि सबैलाई मिलाएर अगाडि जाने हाम्रो निरन्तरको प्रयत्न रहन्छ। त्यसैले हामीले आफ्नो खुट्टामा उभिएर नेपालको मौलिकता बमोजिम संविधान निर्माण गर्दैछौँ। यो संविधान निर्माणको पक्षमा हामी मात्र होइन, हाम्रा पार्टीहरू मात्र होइन, आम नेपाली जनतालाई एकाकार गरेर अगाडि हिँडाउन हामीले सक्नुपर्दछ। त्यसका लागि सबैलाई यसमा सहभागी गरेर नेपालको राजनीतिक मूलधारमा, नेपालको राजनीतिको मूल राजमार्गमा अगाडि हिँड्नको लागि तपाईँ हामी सबैले एकजुट भएर प्रयत्न निरन्तर गरिराख्नैपर्छ हामीले। त्यसैले पत्र पत्रिकामा आएका कुरामा कुनै एउटा पत्रिकाले सम्पादकले लेख्यो भन्ने कुरालाई लिएर होला, सम्पादकको आफ्नो विचार होला, निजी धारणा होला, ठिक बेठिक उहाँको आफ्नो ठाउँमा होला, तर हामीले दृढतापूर्वक उभिएर भन्नै पर्छ यो संस्था सार्वभौम छ। हामीले संविधान बनाउन सकेनौँ भनेदेखि नेपाली जनताको सार्वभौमता चाहिँ सच्चा ठहर्दैन। यो कुरा हामीले हेक्का राखेर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा हामीले प्रेसका साथीहरूलाई नि आग्रह गर्न सक्नुपर्छ, हामीले प्रष्टताका साथ आग्रह गर्न सक्नुपर्छ। म यहाँबाट उभिएर नम्रतापूर्वक आग्रह गर्न चाहन्छु सञ्चार माध्यमका तमाम हाम्रा आदरणीय साथीहरूलाई, तपाईँहरूको लोकतान्त्रिक आन्दोलनमा अत्यन्त ठुलो भूमिका छ, अत्यन्त ठुलो योगदान छ। तपाईँहरूको सक्रिय सहयोग हामीलाई आज चाहिन्छ, भोलि चाहिन्छ, निरन्तर चाहिन्छ। सञ्चार माध्यम प्रेस जगत राज्यको चौथो अङ्ग हो। अझ लोकतन्त्रवादीहरूले यसलाई शिरोधार्य गरेर सधैँ हिँड्दछन्। हामीले विधेयक ल्याउँदै गर्दाखेरि प्रेसमा कहीँ तलमाथि परेको छ भने पनि भोलिका दिनमा हामी सच्याएर अगाडि जान्छौँ। तर संविधान निर्माण गर्ने कुरामा, जारी गर्ने कुरामा, घोषणा गर्ने कुरामा र भोलिका दिनमा यसको कार्यान्वयन गर्ने कुरामा तपाईँको निरन्तर सकारात्मक सहयोग यो संविधान सभाले आजका दिनमा र भोलिका दिनमा यो व्यवस्थापिका संसदले पाउन सकोस्, मेरो नम्रतापूर्वक आग्रह छ प्रेसका साथीहरू समक्ष, सञ्चार माध्यम समक्ष। अन्तमा सम्माननीय अध्यक्ष महोदय, हामीले एउटै मात्रै अपरिवर्तनीय व्यवस्था गरेका छौँ संविधानमा। त्यो अपरिवर्तनीय व्यवस्था भनेको नेपाल स्वतन्त्र छ, नेपाल स्वाधीन छ, नेपालको भौगोलिक अखण्डता निरन्तर रहन्छ, कहीँ टुट्न दिँदैनौँ र जनता मानित सार्वभौम सत्ता अपरिवर्तनीय हामीले भनेका छौँ। यो बाहेक प्रस्तावनादेखि अनुसूचीसम्म सबै दुई तिहाईले भोलिको दिनमा संसदले संशोधन गर्न सक्छ। त्यसैले नेपालको स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता बाहेक अरू सबै प्रबन्धहरू भोलिका दिनमा निर्वाचित संस्थाले, आगामी व्यवस्थापिका संसदले यसैले रूपान्तरित भइसकेपछि र भोलिका दिनमा इलेक्सनमा आइसकेपछिको संसदले दुई तिहाईबाट संशोधन गर्न सक्दछ। त्यसैले मेरो आग्रह छ, हामीले जसरी स्वतन्त्रताको पक्षमा, स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, जनता मान्ने सार्वभौम सत्ताको पक्षमा अपरिवर्तनीय भनेर हामीले एकजुट भएर लेखेका छौँ, यो महत्त्वपूर्ण दस्तावेज हो। यहाँनिर पुग्दा मलाई लाग्दछ हामीले अत्यन्त ठुलो गर्व गर्नुपर्छ। यहाँनिर पुगिसकेपछि हामी स्वाधीन त्यति बेला हुन सक्छौँ जब हामी आफ्नो र आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर राष्ट्रको स्वार्थमा हामीहरू पुग्न सक्छौँ। पार्टीको आफ्नो स्वार्थ, आफ्नो पार्टीको स्वार्थमा हामी मात्र रह्यौँ भनेदेखि राष्ट्रको स्वार्थमा पुग्न सक्दैनौँ। राष्ट्रको स्वार्थमा पुगिसकेपछि हामीले आफ्नो स्वार्थ छोड्न सक्छौँ, पार्टीको स्वार्थ पनि छोड्न सक्छौँ र हामी स्वाधीन बन्न सक्छौँ। अन्यथा आफ्नै स्वार्थको अधीनमा पर्न सक्छौँ। आज सिङ्गो संविधान सभा, यहाँभित्र रहेका सबै राजनीतिक दल, सबै मान्य सभासदहरू आफ्नो स्वार्थको अधीनबाट मुक्त भएर राष्ट्रको स्वार्थमा केन्द्रित हुनुभएको छ। त्यसैले संविधान सभा सफल हुँदैछ। यो विषयलाई आफ्नो स्वार्थमा केन्द्रित नभइकन राष्ट्रको स्वार्थमा निरन्तर केन्द्रित हुने, राष्ट्रलाई सर्वोपरि ठानेर निरन्तर त्यसमा लागि पर्ने जुन हामीले निर्णय गरेका छौँ आज र निर्णयलाई अगाडि बढाउन थालेका छौँ आज, यो नेपालको इतिहासमा यसले दूरगामी प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ, नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्नेछ। दलित हुन्, महिला हुन्, आदिवासी जनजाति हुन्, पिछडिएको वर्ग हुन्, पिछडिएको क्षेत्र हुन्, सबैलाई एकताको सूत्रमा आबद्ध गरेर हिँड्न सक्नेछ। सबै धर्म, संस्कृति, वेशभूषा, भाषा सबैलाई आबद्ध गरेर एकताको सूत्रमा आबद्ध गरेर हिँड्न सक्नेछ। गरिब जनता, किसान, श्रमिक जनतालाई हामी उनीहरूको उन्नतिको लागि धेरै गतिलो काम गर्न सक्छौँ। तर ती सबै काम गर्नका लागि हामीले आफ्नो स्वार्थभन्दा माथि उठेर स्वार्थको अधीनबाट, निजी स्वार्थको अधीनबाट मुक्त भएर राष्ट्रको स्वार्थमा हामी पुग्न सक्नैपर्छ। यति नै कुरा राख्दै अन्तमा सम्मान्य अध्यक्ष महोदय, आज मलाई लाग्छ सबैभन्दा खुसीको क्षण यही हो। 70 वर्षभन्दा लामो इतिहास भयो। 1997 सालमा शहीद भएका गङ्गालाल शुक्रराज धर्मभक्तहरूलाई हामीहरू बिर्सन सक्दैनौँ, दशरथलाई हामी बिर्सन सक्दैनौँ। त्यहाँदेखि यता हजारौँ हजार शहीद भएका छन्, कसैलाई हामी बिर्सन सक्दैनौँ। ती सबैको रगतमा, ती सबैको शहादतमा, सबैको बलिदानमा आज हामी उभिएर स्मरण गरेर आज हामी संविधान बनाउँदैछौँ, बलियो जग बनाउँदैछौँ। नेपालको बलियो जगको लागि हामी सबै एकाकार भएका छौँ। म यसका लागि संविधान सभाभित्र रहेका सबै मान्यज्यूहरूलाई, खास गरिकन प्रमुख राजनीतिक दलहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।